जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यशो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, मैले तपाईँको जन्मकुण्डलीको ग्रहको आधारमा यदि देवगुरु बृहस्पति कमजोर छ अथवा बुध ग्रह कमजोर छ भने मनी प्लान्ट र स्न्याक प्लान्ट तुरुन्त घरबाट हटाउनुहोस् भन्ने भिडियो पहिला मैले बनाएको थिएँ। लगभग लगभग जति व्यक्तिले मलाई देख्नुभयो, सुन्नुभयो, प्राय गरेर सबैले फाल्नुभयो र उहाँहरू अहिले सुखी पनि हुनुहुन्छ। र कति व्यापारीहरूले मलाई मुद्दा सुद्धा हाल्छौँ, यसले प्रजाति नै मासिदियो भने, किनकि उनीहरूले तपाईँलाई विष बेच्दै थिए र जो विष तपाईँको घरमा थियो मैले उसलाई हटाउन लगाएँ, जसले तपाईँको घरलाई चाहिँ पारिवारिक द्वन्द्वमा निम्त्याउँथ्यो। यो दुईटा प्लान्टले, जो मनी प्लान्ट र स्नेक प्लान्ट, त्यसमा पनि सबैको लागि मैले भनेको थिइनँ। यदि तपाईँको बुध ग्रह कमजोर छ, यदि तपाईँको बृहस्पति ग्रह कमजोर छ भने मात्रै भिडियोमा छ, भिडियो खोजेर स्क्रल गरेर हेर्नुहोस्, त्यहाँ सबै कुरा बताएकै छु। तर आज फेरि अर्को कुरा पनि बताउँदैछु। जो कसको घरमा छतमा धेरै हरियाली छ, धेरै कौसी खेती गर्नुहुन्छ, धेरै गमलाहरू फुलहरू छन् है, ड्रागन फ्रुटहरू छ धेरै अत्याधिक मात्रामा, मैले कम्ती थोरै हुँदालाई दोष दिन्न, अत्याधिक मात्रामा जसको छतमा अथवा सिँढीमा अथवा कोठामा अत्याधिक मात्रामा कसले चाहिँ बोट बिरुवा, कौसी खेती, फुलहरू लगाउनु भएको छ, तपाईँलाई राति निन्द्रा लाग्छ? तपाईँको निन्द्रा छिनिएको छ। जति धेरै तपाईँले छतमाथि, विशेष गरेर छतमाथि जति धेरै बोट बिरुवा, कौसी खेती, ड्रागन फ्रुटहरू लगाउनुहुन्छ नि, मैले गाली खान्छु यो हरियालीलाई पनि यसले यसो भनौँ भनेर। हो, हरियाली आफ्नो ठाउँमा छ, तर जसको कौसीमा धेरैभन्दा धेरै, छतमा धेरैभन्दा धेरै कौसी खेती हुन्छ है, बोट बिरुवा हुन्छ, फलफुलहरू हुन्छ, तपाईँको निन्द्रा सोहा, तपाईँलाई निन्द्रै दिँदैन। यदि मेरो कुरा सत्य छ भने त्यसलाई कम गर्नुहोस्। त्यति मात्रै होइन, जसको घरको छतमा सिँढी हुँदी कौसीमा धेरै हरियाली बोट बिरुवा लगाउनु भएको छ नि, तपाईँलाई स्किन डिजिज सुरु भइसकेको छ। हो होइन, जवाब दिने काम तपाईँको, मेरो कुरालाई मनन गर्नुहोस्। त्यस्तो छ, निन्द्रा लाग्दैन, स्किन डिजिटहरू बनेको छ भने त्यो बोट बिरुवालाई कम गर्नुहोस्, एकदम कम, शून्यमा झारे पनि हुन्छ। यहाँहरू सबैको जय होस्।